के बालेन पार्टीमा आउँछन्? सम्भावना कम छ। के संयुक्त चुनावी मोडेल बन्छ? सम्भावना बलियो छ। के बालेन प्रधानमन्त्रीका उम्मेद्वार बन्छन्? रासोपाको मनसाय स्पष्ट छ। सोमबार राति भएको बालेन र रवि बीचको यो भेटले आम नागरिकलाई यो प्रश्न पक्कै उठेको होला। बालेन समर्थक र रवि समर्थक अनि रासोपाका कार्यकर्तालाई सोमबार राति 7 घण्टा लामो भेटले यही प्रश्न पक्कै जन्मायो। सँगै गाडीमा चढेर गएको यो दृश्यले त रासोपा छोडेर गएका र पुराना राजनीतिक दलको मनमा पक्कै ढ्याङ्ग्रो ठोक्यो होला। हुन पनि यो दृश्य सामान्य भेट मात्र थिएन। यो दृश्य नेपालका पुराना दलहरूका लागि चिन्ताको घन्टी थियो र नयाँ पुस्ताका लागि आशाको सङ्केत। तर नयाँका नाममा पसल खोलेर बसेकाहरूका लागि पनि सुखद देखिएन। रवि र बालेन फरक बाटोबाट उदाएका पात्र हुन्। रवि टेलिभिजनको स्क्रिनबाट सिधै संसदसम्म पुगे, बालेन र्यापबाट महानगरको सिंहासनसम्म। एकजना पार्टी बनाएर आए, अर्का पार्टी नै नबनाई जितेर आए। तर दुवैलाई उभ्याउने आधार एउटै थियो, पुराना दलहरूप्रतिको गहिरो असन्तुष्टि। 2079को स्थानीय चुनावमा बालेनले काठमाडौँ जित्दा रासोपा जन्मिएकै थिएन, तर बालेनको जितले नै यो देशमा विकल्प सम्भव छ भन्ने आत्मविश्वास पैदा गरिदियो। त्यही आत्मविश्वासको राजनीतिक संस्करण थियो राष्ट्रिय स्वतन्त्र पार्टी। यद्यपि यति हुँदाहुँदै पनि रवि र बालेन कहिल्यै नजिक भएनन्। गृह मन्त्रालय, सुकुम्बासी बस्ती, खोला किनार, यहाँबाटै रवि बालेन सम्बन्ध चिसियो। महानगर प्रहरीमाथि आक्रमण हुँदा केन्द्रबाट अपेक्षित सहयोग नपाएको बालेनको गुनासो पुरानै हो। त्यसपछि बालेनका फेसबुक स्ट्याटसहरू कहिले रासोपा लक्षित, कहिले सिङ्गो राजनीतिक प्रणालीमाथि प्रहार हुँदै आयो। रासोपा सरकारमा जाँदा बालेनले लेखेको व्यङ्ग्यात्मक स्ट्याटस आज पनि धेरैलाई याद होला। फाइल खोल्ने रे, टाइम कम छ रे भन्ने याद होला नि। त्यसपछि मिसन 84 चलाइरहेको रासोपालाई अर्को स्ट्याटस दिँदै बालेनले लेखेका थिए, देश बन्छ, तिमीहरूको 84 बन्दैन। यी सबैले के देखायो भने दुवैजना एउटै धारका भए पनि एउटै फ्रेममा थिएनन्। तर राजनीति स्थिर हुँदैन, परिस्थिति बदलिँदै जाँदा सम्बन्ध पनि बदलिन्छ। जेनजी आन्दोलन र नयाँ ध्रुव। जेनजी आन्दोलनपछि राजनीतिमा नयाँ शब्दावली छिर्यो, वैकल्पिक ध्रुव। रविले खुलेर भने, नयाँ शक्तिहरू मिल्नुपर्छ, पहिलो त्याग म गर्छु।
मैले कारागारबाट पनि भनेको थिएँ, मैले के त्याग गर्नुपर्छ, म तयार छु, म कारागारमा छु, मेरो पार्टी बनाउनुहोस्, पार्टीले जे भन्छ त्यही, मलाई केही पनि चाहिएको छैन। पार्टीका साथीहरूसँग कुराकानी गर्नुहोस्, कसैलाई चुनाव चिन्ह चाहिन्छ मेरो स्वागत छ लैजानुहोस्, पार्टी चाहिन्छ लैजानुहोस्, झन्डा चाहिन्छ लैजानुहोस्, पार्टी अफिस चाहिन्छ सिङ्गो पार्टी लैजान्छ लैजानुहोस्, सभापति चाहिन्छ उपसभापति चाहिन्छ लैजानुहोस्, देश बन्नु पर्यो, व्यक्तिको कुनै ठुलो कुरो होइन।
यो वाक्य सामान्य थिएन, यो रविको राजनीतिक पुनः आविष्कारको सङ्केत थियो। यही पृष्ठभूमिमा आइतबार र सोमबार रवि बालेन भेट भयो। बिहान पनि, साँझ पनि, सामूहिक पनि, एक्ला एक्लै पनि। सोमबार असीम शाहको घरमा 6 घण्टाको बसाई फोटो सेसनका लागि मात्र थिएन। यहाँ कुरा भयो शक्ति बाँडफाँड, भूमिका, भविष्यको र सबैभन्दा ठुलो अर्थ विश्वासको वातावरण बन्यो। अनि दुवैजना राति 1:30 बजे एउटै गाडीमा निस्किए। त्यसको केही समयमा शाहले लेखे, देशले खोजेको आशाको मिलन। राजनीतिमा प्रतीकको ठुलो अर्थ हुन्छ। रवि र बालेन एउटै गाडीमा निस्कनु सिर्फ सहयात्रा होइन, सन्देश थियो। यो सन्देश कङ्ग्रेस र एमाले राम्रैसँग बुझेका होलान्, किनकि अब भिड फरक छ, नारा फरक छ र पुस्ता फरक छ। अब जेनजीको नाममा राजनीति गर्नेहरूलाई असहज बनाएको छ। अब नयाँ भनेर पुराने खेल खेल्नेहरूलाई पक्कै डर लागेको होला। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, अब वैकल्पिक राजनीति टुक्रा टुक्रा रहने छैन भन्ने सन्देश गएको छ। के भयो होला त कुराकानी? कुनै सार्वजनिक नारा होइन, न प्रेस विज्ञप्ति हो, न त मञ्चबाट घोषणा गरिएको कुरा। तर स्रोतहरू भन्छ, कमल पोखरीमा भएको 6 घण्टाको बसाइमा यही नै मुख्य समझदारी बनेको छ। संवादमा प्रधानमन्त्री को बन्ने, कहिले बन्ने र कसले कसलाई सघाउने भन्ने छलफल भएको पाइएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा बालेन शाह स्वयं चुनाव लड्नेछन् र त्यस निर्वाचनपछि रविले बालेनलाई पुरै 5 वर्ष प्रधानमन्त्री बनाउन सघाउने समझदारी बनेको छ। पहिलो चरणमा बालेन, दोस्रो चरणमा रवि भन्ने स्पष्ट समझदारी छ। त्यसको बदलामा अर्को चुनावमा बालेनले रविलाई त्यसै गरी सघाउने सहमति भएको बताइन्छ। यही कारण हो रवि यसपटक असाध्यै लचिलो देखिएको। पार्टी एउटै, नाम अझै टुङ्गो छैन। स्रोतका अनुसार रवि बालेन एउटै पार्टी बनाएर अघि बढ्ने विषयमा गम्भीर छलफलमा छन्, तर पार्टीको नाम र संरचना अझै टुङ्गो लागिसकेको छैन। चुनाव चिन्हको विषयमा भने ठूलो बाधा छैन। बालेन रासोपाको घन्टी चुनाव चिन्ह स्वीकार्न तयार देखिएका छन्। कसरी जुर्यो कमल पोखरीको बसाई? कमल पोखरीको 6 घन्टे बसाई आकस्मिक थिएन। यसको तयारी चितवनबाट सुरु भएको थियो। चितवनबाट काठमाडौँ फर्किएपछि रवि भेटघाटमा व्यस्त भए। पहिला जेनजी आन्दोलनका घाइतेलाई अस्पताल पुगेर भेटे। त्यसपछि आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग एक्ला एक्लै भेट गरे। त्यसपछि पुस 6 गते असीम शाहको घरमा बालेन र रवि बीच संक्षिप्त भेट भयो। त्यही भेटमा अर्को चरणको गहिरो संवाद गर्ने सहमति बन्यो। रवि र बालेन बीच जेनजी युवाको भावना समेट्दै वैकल्पिक शक्तिहरूलाई एक ठाउँमा ल्याउने समझदारी भयो। यस क्रममा कुलमान घिसिङको उज्यालो नेपाल पार्टी पनि छलफलमा आएको स्रोत बताउँछ। तर यहाँ रवि अलि कम्फर्टेबल देखिएनन्।
यसअघि कुलमान र बालेनबीच भने छुट्टै भेट भइसकेको थियो। यो भेटले मित्रता मात्र बनाएको होइन, यसले नेपालको राजनीति कुन दिशातिर जाँदैछ भन्ने सङ्केत दिएको छ। अब प्रश्न एउटै हो, यो सहकार्य चुनावी अङ्कगणितमा सीमित हुन्छ कि साँच्चै इतिहास देखिन्छ? तर यति भने पक्का छ, 6 घण्टाको त्यो भेटले धेरैको निद हराम बनाएको छ।